आज हामीले प्रदेश नम्बर १ का मुख्यमन्त्री शेरधन राई र प्रदेश नम्बर २ का मुख्यमन्त्री लालबाबु राउतलाई आज कान्तिपुर पब्लिकेसनमा हामीले निम्ताएका छौँ। र अहिले प्रदेश सरकारहरू गठन भइसकेका छन् र प्रदेश सरकारहरू गठन भइसके पछाडि प्रदेश सरकार सञ्चालन गर्नका लागि चाहिँ कतिपय कानुनी जटिलताहरू छन् र कतिपय प्रदेश संरचना अनुसार संरचनामा केन्द्रीय संरचनाका कार्यालयहरू चाहिँ हस्तान्तरण नहुँदाखेरि प्रदेश सरकार सञ्चालनमा चाहिँ धेरै समस्याहरू आइरहेको छ। यसै सन्दर्भमा प्रधानमन्त्रीले हिजो सातै प्रदेशका मुख्यमन्त्रीहरूसँग चाहिँ छलफल गर्नुभएको छ र त्यही छलफलमा भाग लिन प्रदेश नम्बर १ देखि ७ सम्मका सबै मुख्यमन्त्रीहरू आउनुभएको थियो र यसै सन्दर्भमा हामीले दुईजना मुख्यमन्त्रीहरूलाई चाहिँ आज कान्तिपुरमा निम्ताएका छौँ र उहाँहरूलाई हामी कान्तिपुरमा स्वागत गर्दछौँ।
धन्यवाद छ।
पहिलो मुख्यमन्त्री हुनुहुन्छ। पहिलो मुख्यमन्त्री भएको नाताले अब त्यहाँ एक किसिमको सङ्क्रमणमा नै हुनुहुन्छ। थोरै साधन खर्चबाट कसरी तपाईँको चुस्त प्रशासन दिने र त्यसलाई कसरी समन्वयकारी भूमिका गर्ने, निर्वाह गर्ने, किनभने यो प्रदेश भएको नाताले केन्द्रसँग पनि भूमिका निर्वाह गर्नुपर्यो, स्थानीय तहसँग पनि समन्वयको भूमिका निर्वाह गर्नुपर्ने अवस्था छ। त्यसमा चाहिँ तपाईँहरूबाट रोल मोडेलको काम हुनेछ भन्ने हामीले विश्वास ल्याएका छौँ र यही विषयमा चाहिँ हामी कान्तिपुरमा चाहिँ यहाँको कुराहरू बाहिर लगेर र आम मान्छेले पनि तपाईँहरूको कुरा थाहा पाउन् र तपाईँहरूलाई पनि आम मान्छेबाट सहयोग होस् भन्ने विश्वास हामी राख्दछौँ।
हजुर, म १ नम्बरको मुख्यमन्त्री शेरधन राईबाट सुरु गर्छु। तपाईँ यो सङ्घीय संरचना अनुसार पहिलो हामी संरचना गयौँ र प्रदेश नम्बर १ को पहिलो मुख्यमन्त्री बन्नुभयो। कस्तो हुँदो रहेछ? तपाईँ त केन्द्रमा मन्त्री बनेर गइसकेको मान्छे, प्रदेशको अनुभव चाहिँ कस्तो भयो त? त्यहाँबाट सुरु गरौँ अब।
सबभन्दा पहिला चाहिँ देश नै यति बेला नयाँ कोर्समा छ। हामीसँग नयाँ संविधान छ, हामीसँग नयाँ सङ्घीय संरचना छ र हामीसँग यति बेला तिनटै तहका नयाँ सरकारहरू बनेका छन्। अब हामीले बिल्कुलै शून्यबाट नयाँ काम हामीले सुरुवात गर्नु छ, किनभने सङ्घीयताको अभ्यास हाम्रो यो पहिलो हो। यसरी हामी चाहिँ शून्यबाट जिरोबाट हामीले काम प्रारम्भ गर्नुपर्ने चाहिँ अवस्था छ। तपाईँले भने जस्तो केन्द्रको संसदमा पटक पटक निर्वाचित भएर भूमिका खेलिसकेको र केन्द्रीय सरकारको कार्यकारी जिम्मेवारी समेत सम्हालेर भूमिका खेलिसकेको मान्छे प्रदेशमा किन गयो, म किन गएँ भन्ने सन्दर्भमा चाहिँ प्रष्ट म भन्न चाहन्छु कि सङ्घीयता, देश सङ्घीयतामा गएको छ। हामीले सङ्घीयतामा देशलाई लाने कुरा गऱ्यौँ। यो सङ्घीयताको कार्यान्वयन मुख्य कुरा हो। सङ्घीयताको कार्यान्वयनको निम्ति नै मैले प्रदेशमा जानुपर्छ र त्यो जिम्मेवारी, त्यो नेतृत्व सम्हाल्नुपर्छ भन्ने हिसाबबाट अहिले प्रदेश नम्बर 1 को मुख्यमन्त्रीको जिम्मेवारी मैले त्यस प्रकार चाहिँ सम्हालेको अवस्था छ। सङ्घीयताको प्रतिफल के हो? आज डेलिभरीमा जनताहरूले चाहिँ खोजिरहेका छन्, त्यो अपेक्षा गरिरहेका छन्। त्यसैले हामीहरू जनतालाई कसरी प्रभावकारी रूपमा डेलिभरी दिने भन्ने सन्दर्भमा नै अहिले आन्तरिक रूपमा छलफलहरू, बहसहरू र केही योजनाहरूको तर्जुमा गर्ने काम हामीले गरिराखेका छौँ।
हस्, २ नम्बरको मुख्यमन्त्री लालबहादुर रावतलाई म यही क्वेसन सोध्न चाहन्छु कि तपाईँ पहिलोपटक मुख्यमन्त्री बन्नुभएको छ त्यहाँ होइन, र कस्तो छ तपाईँको यो कार्यकालको अहिलेको एक्सपिरियन्स चाहिँ के कस्तो देखियो?
मुलुक सङ्घीयतामा गइसकेपछि नयाँ संरचना खडा गरिएको छ। प्रदेश को निर्वाचन भई अहिले प्रदेश सरकार समेत गठन भइसकेको अवस्था छ। प्रदेश सरकार गठन भए पनि निश्चित रूपमा जुन राज्यको तर्फबाट तत्कालीन सरकारको तर्फबाट गर्नुपर्ने पूर्व तयारीहरू गरिएको पाइएन। राजनीतिक रूपले मान्छे अहिले नेतृत्व अलिकता जे भए पनि स्वीकार गर्न सक्ने अवस्था छ, तर सेट माइन्डका ब्युरोक्रेट्सहरूले त्यो कुरालाई अहिले पनि त्यसलाई अब सिंहदरबारको अधिकार गाउँ र जिल्ला प्रदेशमा जाओस् भन्ने र उनीहरूको अहिले पनि मानसिकता तयार नभएको देखिन्छ। र अहिलेको अवस्थामा भन्नुपर्दाखेरि अब सङ्क्रमणकालीन अवस्था देखिएको छ। नयाँ ठाउँमा प्रदेशको राजधानी त खडा गरिएको छ, तर प्रदेशको राजधानी खडा गर्दाखेरिको अवस्थामा प्रदेशभित्र अब निश्चित रूपमा अब त्यहाँको अब प्रशासन सञ्चालन गर्नको लागि मन्त्रीहरूको आवासदेखि लिएर त्यो राज्य सरकार सञ्चालनको लागि आवश्यक पर्ने न्यूनतम जुन चाहिँ पूर्वाधार हो त्यो पूर्वाधारहरू निर्माण नभइसकेको र कानुन सम्मत पनि नभइसकेको अवस्थामा पक्कै पनि त्यहाँ अब यी प्राविधिक जुन कुराहरू छन् त्यो समस्या देखिएको छ। साथै के देखिएको छ भने अब जस्तो कि अब यस कुरालाई पनि हामी च्यालेन्जकै रूपमा लिएर अगाडि बढेका छौँ, तर यसमा चाहिँ जुन किसिमले अब हुनसक्छ, अब हामी त हिजै प्रधानमन्त्रीजीलाई सामूहिक रूपले सातवटै प्रदेशका मुख्यमन्त्रीले समेत चाहिँ प्रधानमन्त्रीजीलाई आफ्ना कुराहरू राख्यौँ, आफ्ना समस्याहरू सुनायौँ। कानुनको अभाव, स्रोत साधनको अभाव, इभेन त्यहाँका प्रशासन पुलिसको पनि समेत अभाव, करमा अहिले पनि जुन किसिमले हुन त हामी सुरुदेखि भन्दै आएको जुन प्रदेशले साँच्चीकै पाउनुपर्ने अधिकारहरू जुन संविधानमा हुनुपर्थ्यो, अहिले तपाईँले जाने हेर्ने हो भने के छ प्रदेशभित्र? तपाईँ एकल करको रूपमा के उठाउन सक्नुहुन्छ कृषि आय बाहेक? भनेपछि प्रदेश निश्चित रूपमा अहिले चाहिँ केन्द्रमा आश्रित हुने अवस्था छ अनुदानको रूपमा। र त्यसमा पनि जुन किसिमले अहिले जुन किसिमका सपोर्टिभ भूमिका ब्युरोक्रेट्सहरूलाई उ गरेर त्यहाँ चाहिँ अब त्यहाँका प्रशासन सञ्चालनको लागि या अन्य स्रोत साधनहरूमा चाहिँ एउटा सपोर्टिभ भूमिका खेल्नु पर्थ्यो, त्यो नदेखिएको पाइएको छ अहिले चाहिँ। त्यसैले कर्मचारीहरूको सहयोग, न्यून साधन स्रोत र त्यहाँ चाहिँ अब जुन किसिमले अब अन्य पूर्वाधारका कमीहरू यावत कुराहरू हामी हिजो प्रधानमन्त्रीजीसँग राख्यौँ।
जस्तो म अलिकति विषय केन्द्रित भएर कुरा गर्न चाहन्छु यसमा, जस्तो एक नम्बरको मुख्यमन्त्रीज्यूलाई प्रदेश सञ्चालन गर्नुभन्दा अगाडि नै हाम्रो एउटा संविधानमा के व्यवस्था थियो भने प्रदेश सरकारका लागि आवश्यक पर्ने कानुनहरू चाहिँ संविधानले एक वर्षसम्म बनाइदिएर यहीँको संसदले बनाएर प्रदेशमा पठाउन सक्थ्यो र पछि प्रदेशले त्यसलाई अनुमोदन गर्थ्यो। तर त्यो काम चाहिँ भएन। के त्यसकै कारणले हो अहिले तपाईँहरूलाई सरकार सुरु हुने बित्तिकै कानुन भएन, कानुन नहुने बित्तिकै तपाईँहरूले काम थाल्न पाउनु भएन? त्यहाँ कस्तै केही कमी कमजोरीको कारणले गर्दाखेरि यो समस्या आएको हो कि यहाँ अरू केही भएको थियो अलिकति यसमा?
समस्या को आज हामीले जुन प्रकारले चर्चा गरिरहेका छौँ, हामीले कुराहरू राखिरहेका छौँ, वास्तवमा संविधान जारी भइसके पश्चात बनेका सरकारहरू, जुन सरकारहरूले समयमा ती कानुनहरू बनाउनु पर्थ्यो, अस्थायी राजधानी तोक्ने कुरा र आवश्यक पूर्वाधारहरू खडा गर्ने काम अघिल्लो सरकारले गर्नु पर्थ्यो। यहीँनिर समस्या अघिल्लो सरकार र त्यति बेलाको राजनीतिक नेतृत्वमा केन्द्रीकृत मानसिकताले अधिकतम रूपमा ग्रसित गरेको थियो भन्ने कुरा चाहिँ त्यो छ्याङ्ग छ। मानौ कि त्यति बेलाको राजनीतिक नेतृत्वको दिमागमा, त्यति बेलाको सरकारको दिमागमा यो संहिता कार्यान्वयन हुँदैन, माघ 7 गते 74 भित्र हुनुपर्ने निर्वाचनहरू हुँदैनन्, त्यसकारण किन हामीले अस्थायी राजधानी तोक्नु पर्यो, किन हामीले पूर्वाधारहरूको बन्दोबस्त गर्नु पर्यो, किन हामीले कानुनहरू बनाउनु पर्यो? हो यो मनस्थितिमा त्यो राजनीतिक नेतृत्व बस्यो, त्यो मानसिकताबाट ग्रसित भयो, जसका कारण आज हामी यो खालको समस्याको चाहिँ भुङ्ग्रोभित्र हामी चाहिँ रुमलिनुपर्ने स्थिति बन्यो। यति बेला हामी अहिलेको वर्तमान सरकार जो संविधानत नयाँ निर्वाचित सरकार छ, हामीसँग यति बेला फुल फङ्सनमा जानको निम्ति कानुन ऐनहरूकै हामीलाई चाहिँ अभाव छ। यो अभाव हुनुहुन्न थियो। अघिल्लो सरकारले समयमा सबै कानुनहरू चाहिँ निर्माण गरेर यति बेला चाहिँ फुल फङ्सनमा काम गर्न सक्ने एउटा वातावरण चाहिँ निर्माण हुनुपर्थ्यो, त्यो भएन। त्यसैले नै यति बेला हामी फुल फङ्सनमा प्रदेश सरकारहरूले काम गर्न सक्ने स्थिति नबन्नु भनेकै यति बेला आवश्यक कानुन र ऐनहरूको हामीसँग अभाव छ। त्यसकारण प्रधानमन्त्रीज्यूसँग भएको छलफलमा पनि हामीले फास्ट ट्र्याकबाट सङ्घले बनाउनु पर्ने कानुनहरू ऐनहरू छिटो तर्जुमा गर्नु पर्यो र प्रदेश सरकारहरूले पनि आफ्नो प्रदेशमा बनाउनु पर्ने कानुन ऐनहरू बनाउने कुरातर्फ गएर छिट्टै चाहिँ एउटा हिँड्ने आधार खडा गरेर जानु पर्यो भन्ने कुरा चाहिँ हामीले राखेका छौँ। त्यसैले यो समस्या आज जे देखा परेको छ, यो समस्या चाहिँ अघिल्लो सरकारले आफ्नो मतलब दिमागमा राखेको केन्द्रीकृत सोच र मानसिकताको कारणले आज यो समस्या हामी चाहिँ भोगिराखेका छौँ। तर यो समस्याको अब समाधान हामी गर्छौँ, किनभने सङ्घीयता हामीले कार्यान्वयन गर्नु छ, त्यो गर्नै पर्छ, त्यो जिम्मेदारी हाम्रो काँधमा छ र हामीले त्यही एउटा चाहिँ कमिटमेन्ट हामीले प्रधानमन्त्रीज्यूसँगको चाहिँ बैठकमा पनि हामीले गरेका छौँ र हामी त्यही हिसाबले जिम्मेवारी पनि हामीले चाहिँ आफ्नो काँधमा बोकेका छौँ। किनभने हामी तयार भएरै सङ्घीयता कार्यान्वयन हुन्छ, गर्नुपर्छ र त्यसको जिम्मेदारी लिनुपर्छ। यसरी सम्पूर्ण हिसाबले मानसिक रूपमा तयार भएर नै केन्द्रबाट प्रदेशको चाहिँ जिम्मेवारी लिने तहमा म आफू स्वयं चाहिँ गएको हुँ।
प्रदेशले नै कानुन निर्माण गर्नुपर्ने अवस्था हुन्छ। एउटा मूल कुरो के छ भने खास गरेर अहिले हामी संविधानले प्रत्यायोजित गरेको प्रदेशको अधिकारलाई समेटेर बनाउनु पर्ने कानुन र त्यसमा पनि अब सङ्घीय कानुनसँग पनि मेल खाने गरी बनाउनु पर्छ भन्ने कुरा अब संविधान र कानुनमै व्यवस्था भएको हुनाले हामी त्यसै अनुसार अगाडि बढ्नुपर्ने आवश्यकता हुन्छ। त्यसमा खास गरेर हाम्रो पार्टबाट के देखियो भने कि त्यहाँ निश्चित रूपमा कानुन बनाउँदाखेरि कानुनको ड्राफ्ट गर्ने जुन अब विधि कला हो त्यो चाहिँ पक्कै अब ती जुनियर र विषयगत ज्ञान नभएका कर्मचारीहरू जाँदाखेरि अप्ठ्यारो पर्छ। एक त जुनियर छन्, अब जुनियर कर्मचारीहरू त्यसमा पनि अब हुन त सरकार सञ्चालन सम्बन्धी धेरै कुरा ज्ञान नहुन सक्छ, जिल्लामा रहेका र त्यस्तै वडा कार्यालयहरूमा रहेका र उनीहरूका एक त जुनियर परे, दोस्रो चाहिँ उनीहरू त्यो फिल्डमा कामै नलागेका, कामै नगरेका परे र कामै नगरेका र विषयगत ज्ञानै नभएका कर्मचारीहरू भइसकेपछि त्यसले चाहिँ कानुन निर्माणमा कस्तो सहयोग गर्न सक्छ हामी कल्पना गर्न सक्छौँ। समस्या त्यहाँ छ। हुन त त्यहाँका ऐन कानुन बनाउने जिम्मा हाम्रो हो, प्रदेशले अब के अरे प्रदेशले नै जिम्मा लिनुपर्छ र रहन्छ। तर केन्द्रबाट जुन अन्य सङ्घीय कानुनहरू पनि निर्माण गरेर त्यसलाई एउटा दिशानिर्देश गर्नुपर्ने अवस्था हुन्छ, त्यो दिशानिर्देशको लागि पनि केन्द्रले जुन किसिमको पहल कदमी लिनुपर्थ्यो त्यो नलिएको देखिन्छ। जस्तो कि अब केन्द्र सरकारले अब यस किसिमको यो अनुसार जस्तो कि करकै कुरा हो चाहे अन्य जो जस्तो कि अब प्रशासन सञ्चालनकै कुरा हो, विभिन्न किसिमका ऐन कानुनहरू त हुन्छन्। ती ऐन कानुनको लागि एउटा सँगसँग अब त कुरो के छ भने सँगसँग नबाजिने गरी प्रदेशले कानुन निर्माण गर्न सक्ने, त्यसमा पनि एउटा निश्चित अब एउटा आधार खडा गरेपछि हामीलाई सजिलो हुन्थ्यो। तर यहाँ त के देखिएको छ, अहिले देखिँदै आएको छ, म विगतको संविधान सभामा पनि गएर हेरेको छु कि यहाँ त अब के भन्दाखेरि यहाँ जुन ठाउँबाट कानुन निर्माणको प्रक्रिया थालनी गर्ने हो र विभिन्न समितिमा छलफल गर्ने हो, त्यो एउटा लामो प्रक्रिया अपनाउनु पर्ने हुन्छ। हामीले मूल कुरो कि के अरे सङ्घीयतामा मुलुक गइसकेपछि प्रदेशले तुरन्त डेलिभरी गर्नुपर्ने अवस्था छ। अहिले हामी कुन कानुनले कसलाई चाहिँ निर्देशित गर्ने, कुन कानुनले कुन योजनाहरू चाहिँ अब हामी चाहिँ अब थालनी गर्ने विभिन्न किसिमका कुराहरू हुन्छ। प्रदेशमा कानुन बनाउनको लागि कानुनसँग एक्सपर्ट कर्मचारीहरू र विषयगत जानकारी भएको कर्मचारीहरू पाइन्छ। अहिले तपाईँ भन्नु संविधान त्यहाँको जुन प्रदेश सभा सञ्चालन गर्नको लागि प्रदेश यहाँ चाहिँ संसद सचिवालयमै नबसेको कर्मचारी पठाइदिँदाखेरि अविद्या कहाँबाट उत्पन्न हुन्छ, कसरी हुन्छ, कसरी पारित हुन्छ, त्यो त ज्ञान त कमसेकम त्यतिसम्म त दिनुपर्छ। 10-15 दिनको लागि कर्मचारी खटाइएको र फेरि त्यहीँ ब्याक गरे, मानौ कि तिनीहरू यो अलग ठाउँको लागि एउटा भन्छ नि औपचारिकता पुरा गर्नको लागि त्यहाँ खटाइएको। र त्यसैले अब यहाँ के देखियो भने अब जुन समयमा ऐन कानुन निर्माण गर्नुपर्ने हो प्रदेशले, त्यसमा चाहिँ अब तदारुकता या त्यस किसिमको माहौल बन्न नसकेको।
त्यसो तत्काल प्रदेश फङ्सनमा ल्याउनको लागि चाहिँ कतिवटा कानुनहरू आवश्यक पहिचान गर्नुभएको छ?
अब कमसेकम 22-24 वटा कानुन त त्यसै पनि चाहिन्छ नि, जुन संविधानले नै जुन एउटा निर्धारण गरेको छ त्यो त चाहिन्छ। 22-24 वटा कानुनहरू त थुप्रै कानुनहरू आवश्यकता अनुसार पर्दै जाने कुरा हो। र तत्कालको लागि हामीले अब कसरी चाहिँ अब हामी अगाडि बढ्ने भन्ने कुरा त्यतिसम्म त चाहिन्छ। 22-24 वटा कानुनहरू त तत्काल हामीले निर्माण गरेर अगाडि बढ्नु पर्छ।
कानुन मस्यौदा गर्ने एउटा समिति बनाएको कुरा हिजो हाम्रो जानकारीमा त्यो कुरा आएको छ र हामीले पनि फास्ट ट्र्याकको कुरा गरेका छौँ। प्रदेश सरकारहरूले पनि कानुन निर्माण गर्नको निम्ति आवश्यक समितिहरू निर्माण गरेर आफ्नो प्रदेशमा तत्काल बनाउन पर्ने कानुनहरू, ऐनहरू त्यसको सूची तयार गरेर क्रमशः छिटोभन्दा छिटो कानुनहरूको चाहिँ मस्यौदा गर्ने र प्रदेश सभामा लिएर जाने भन्ने हिसाबले चाहिँ हामीले कामहरू गरिराखेका छौँ। त्यसो हुँदाखेरि चाहिँ यो फास्ट ट्र्याकबाटै अब हामीले जानुपर्छ, त्यसको विकल्पै छैन। फेरि प्रसङ्ग जोडिनुपर्छ, अघिल्लो मतलब सरकारले थुप्रै मतलब चाहिँ सङ्घीय कानुनहरू बनाउनु पर्थ्यो, तर एउटा पनि कानुन निर्माण गर्ने काम गरेन, जस कारण चाहिँ यति बेला हामीलाई अप्ठ्यारो पर्यो। त्यही अप्ठ्यारोलाई हामीले चाहिँ छिटो फुकाउनको निम्ति हामीले फास्ट ट्र्याकबाट जानुको विकल्प छैन, किनभने छिटो हामीले फङ्सनमा जानु पर्यो। यदि हामीले फुल फङ्सनमा जान सकिएन भने जनतामा निराशा पैदा हुन्छ। त्यो निराशाले हामीलाई अरू समस्यातिर मतलब चाहिँ लान सक्छ। यो कुरालाई पनि हेक्का राखेर प्रधानमन्त्रीज्यूले फास्ट ट्र्याकबाटै अब कानुन ऐन निर्माणको कामहरू हुन्छन् र प्रदेश सरकारले पनि त्यही गतिमा आफ्ना मतलब चाहिँ कानुनहरू निर्माण गर्ने कामलाई अगाडि बढाउनुपर्छ भन्ने कुराको निर्देश उहाँले गर्नुभएको छ।
जस्तो यहाँ बनाएको मस्यौदा समितिमा चाहिँ केन्द्रको मात्रै छ, त्यहाँ रिप्रेजेन्टेसन चाहिँ प्रदेशको कसैलाई पनि गराइएको छैन। अब के हो त्यो? त्यसले गर्दाखेरि त फेरि पछि प्रदेशले चाहिँ यो मान्दिनँ मान्दिनँ भन्ने होला यहाँ बनाएको मस्यौदा फ्रेमवर्क कानुनलाई। त्यसमा त्यो तपाईँहरूको पनि रिप्रेजेन्टेटिभ भएको भए फास्ट ट्र्याकमा त त्यसरी हुन्थ्यो होला नि त। अब फेरि त्यहाँ प्रदेश सभामा फुल सभामै छलफलमा लैजानुपर्ने होला, त्यसलाई चाहिँ कसरी गराउनुहुन्छ?
अहिले केही नमुना कानुनहरू तत्काल बनाएर पठाउने तयारी भइराखेको छ। त्यो नमुना कानुनहरूको आधारमा तल हामी आवश्यक कानुन ऐनहरूको मस्यौदा हामी तयार गर्छौँ र फास्ट ट्र्याकमा हामीले प्रदेश सभा मार्फत हामी चाहिँ बनाउने काम गर्छौँ। त्यसो हुँदाखेरि चाहिँ तत्काल नमुना कानुनहरू प्रदेशमा पठाउने, त्यही नमुना कानुनहरूलाई मूल आधार बनाएर प्रदेशमा चाहिँ कानुनहरू बनाउने, ऐनहरू बनाउने भन्ने कुरा भएको हुनाले हामीलाई त्यसले चाहिँ कुनै त्यसमा ग्यापको त्यस्तो स्थिति रहन्छ भन्ने हामीलाई लागेको छैन।
प्रदेश सभा चाहिँ अब संविधानले दिएको अधिकारलाई टेकेर त्यो त्यहाँ ऐन कानुन बनाउन कमसेकम सार्वभौम अधिकार सम्पन्न छ। अब त्यसलाई मात्र एउटा गाइडलाइन दिने हो। यसले बनाएर केन्द्रले बनाएर दिँदैमा सबैले त्यस कुरालाई अङ्गीकार गर्नु र स्वीकार गर्नु भन्ने आवश्यकता हुँदैन। किनभने त नत्र भने केन्द्रले नै अब कानुन बनाउँथ्यो अनि चाहिँ प्रदेशले त्यसलाई इन्डोर्स, त्यसरी हुँदैन। अहिले चाहिँ अब त्यो पनि कानुन चाहिँ प्रदेश अनुसार त्यो कानुन फरक हुन सक्छ। मलाई जुन कुराको आवश्यकता हुन्छ, म तपाईँलाई भन्नु, मलाई पुलिस प्रशासन चाहिएको छ, हुनसक्छ हाम्रा मान्य एक नम्बरका मान्य मुख्यमन्त्रीजीको त्यो आवश्यकता पर्दैन होला। किन भन्दाखेरि अहिले हामीसम्म यो मुलुकमा सङ्घीयता ल्याउने दलले अहिले चाहिँ अब कमसेकम मधेसी जवानको सिनामा मधेस पुलिस लेखा हुन्छ भन्ने कुरा हामीले भनेर भोट मागेको र हामीले आन्दोलन गरेर यो मुलुकमा सङ्घीयता ल्याएको भनेपछि मधेसी जवानको या मधेस सरकारको पुलिस त उसले चाहिँ बिला लगाउने त्यो हामीले त्यो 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 आधार त हामीले खडा गर्ने हो नि। मधेस निजामती कर्मचारी हामीलाई मधेसी कमसेकम अनुहार भएका व्यक्ति चाहिँ त्यहाँका चिफ सेक्रेटरी बन्ने हामी चाहिँ सपना देखाएर चाहिँ राजनीति गरेर यो मुलुकमा सङ्घीयता ल्याएका छौँ भने त्यो किसिमको वातावरण बनाउन केन्द्रले तपाईँ बनाउँदैन। यहीँका दौरा सुरुवाल र टोपी लगाउनेहरू त्यहाँका चिफ सेक्रेटरी बन्छ भनेको त्यो कुरा हामीले स्वीकार हुन सक्दैन। हामी चाहिँ त्यस किसिमले यसले चाहिँ त्यही अनुसारका गर्नुपर्ने थियो भने हामी किन चाहिँ यो मुलुकमा सङ्घीयता गएको? त्यसैले कानुन भन्ने कुरा त्यहाँका स्थानीय आवश्यकता र परिस्थिति अनुसार निर्माण गर्ने कुरा हो र त्यसमा हामी सार्वभौम छौँ र यो कुरा हामीलाई संविधानलाई भाइलेट गर्नु हुँदैन। संविधानको स्पिरिट यो पनि हो कि संविधानको स्पिरिट हो कि त्यहाँको प्रदेशले आफ्नो पुलिस खडा गर्न सक्छ, पुलिस प्रशासन उसको हुन सक्छ, निजामती सेवामा पनि उसको त्यसले गर्न सक्छ। र केन्द्रले यदि चाहिँ त्यस किसिमको बनाइदिन्छ कि अब आफ्नै अनुसार त्यसले दिएर यहीँका पूर्व कर्मचारीहरू पहिलेको कर्मचारीहरू गएर त्यहाँ चाहिँ शासन गर्ने हो भने त्यस कुरालाई हामीले स्वीकार गर्ने गरी कुनै किसिमको कानुन बनाउन सक्दैनौँ। हो, संविधानलाई टेकेर त्यहाँ आफ्नो आवश्यकता अनुसार त्यसले चाहिँ प्रदेशले आफ्नो किसिमले ऐन कानुन तर्जुमा गर्न सक्छ, निर्माण गर्न सक्छ, विधेयक ल्याउन सक्छ, कानुन बनाउन सक्छ। त्यसमा चाहिँ प्रदेश सभा सार्वभौम छ र त्यसले चाहिँ आफ्नो अधिकार प्रयोग गरेर संविधानको यो स्पिरिटलाई अङ्गीकार गरेर आफ्नो कानुन बनाउने त्यो सार्वभौम अधिकार राख्छ भनेर मलाई लाग्छ। तर यो प्रदेशले यो आफ्नो ऐन कानुन बनाउने कमिटी खडा ठिक छ, स्वाभाविक छ, त्यसलाई हामी चाहिँ अन्यथा लिँदैनौँ। किनभने हामी अहिले पनि कुहिरोको काग जस्तो हराएको उमा छौँ, कहाँ हो के गर्ने हो। हामीलाई चाहियो कि त्यो हाम्रो स्पिरिटलाई त्यो फर्मेटमा ऊ गरिदिने त्यो एक्सपर्ट हामीलाई चाहिएछ। हामीलाई चाहिएछ जे केन्द्रबाट कानुन जान्ने र हाम्रा भावना र खास गरेर हाम्रो प्रदेशका जुन अहिलेसम्म हामी उठाउँदै आएका जुन स्पिरिट छ त्यो स्पिरिटलाई त्यो कानुनको शब्दमा त्यो चाहिँ फर्मेसन गरेर त्यहाँ चाहिँ संविधान के अरे त्यो प्रदेश सभाले त्यसलाई बनाउने कुरातिर हो। तर हाम्रो भनाइ के छ भने जुनियर र विषयगत ज्ञानै नभएका कर्मचारी पठाएर यस किसिमको भद्रगोल मचाउने जुन अहिलेसम्मको काम अहिले ब्युरोक्रेट्स र पहिलेको सरकार गरेको छ त्यसमा हाम्रो आपत्ति छ।
मन्त्रीज्यूले बताउनुभयो, कानुनहरू प्रदेश सरकारले बनाउन सक्छ, बनाउन पाउँछ, तर यहाँनिर चाहिँ हामीले सङ्घीय कानुनसँग जोडेर, नमुना कानुनसँग जोडेर हामीले विषय हामीले प्रस्तुत गरेको कुरा भनेको के हो भने संविधानले नै हामीलाई अधिकारहरूको बाँडफाँडको चाहिँ प्रष्ट व्यवस्था गरेको छ। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको अधिकारको बाँडफाँड गरिएको छ र साझा अधिकारको सूची प्रष्टै छ, अलग अलग अधिकारको सूची अलग्गै छ। साझा अधिकारमा जति पनि विषयहरू छन् ती विषयहरूको हकमा चाहिँ सङ्घीय कानुन र ऐन सबभन्दा पहिला बने पश्चात मात्रै त्योसँग जोडिएका चाहिँ हकमा प्रदेशले कानुनहरू बनाउनुपर्छ भन्ने त्यसको चाहिँ मूल स्पिरिट हो। तर प्रदेशले त्यो हकमा पनि कानुनहरू बनाउन सक्छ र काम सुरु गर्न सक्छ। सङ्घीय कानुनसँग बाजिएको हकमा त्यो खारेज हुन्छ। काहीँ अदालतमा मतलब कुनै मतलब चाहिँ विषय पुग्यो, अदालतको फैसला बमोजिम त्यो खारेज हुन सक्छ, बाँकी फङ्सन त्यो कानुनले गर्न सक्छ। त्यसरी पनि अहिले हामीले चाहिँ नमुना कानुनको कुरा गरेको भनेको चाहिँ एउटा यो साझा सूचीसँग सम्बन्धित कानुनहरूको सन्दर्भमा हो। बाँकी प्रदेशले नै बनाउन सक्ने कानुनहरूको हकमा पनि एउटा ड्राफ्ट माथिबाट गयो भने, जस्तै माननीय मुख्यमन्त्रीज्यूले भन्नुभयो कि कानुन मस्यौदा गर्न सक्ने, ड्राफ्ट गर्न सक्ने विज्ञहरूको अभाव छ, त्यो जनशक्ति अहिले छैन भनिसके पश्चात केही न केही एउटा ड्राफ्ट त चाहियो, नमुना त चाहियो, जसका आधारमा चाहिँ प्रदेशले कानुन ऐनहरूको चाहिँ मस्यौदा गर्न सकोस् र त्यसले चाहिँ एउटा छिटो एउटा मतलब चाहिँ फास्ट ट्र्याकमा हामीले कामहरू अगाडि बढ्न सकियोस्। यस प्रकार पनि नमुना कानुनहरूको चाहिँ प्रसङ्ग यसरी जोडिएको छ। त्यसकारण चाहिँ हामी अलग्गै आफ्नो अधिकार क्षेत्रभित्र रहेका कानुनहरू फटाफट हामी बनाउन सक्छौँ, चाहे त्यो नमुना कानुन माथिबाट आओस् या नआओस्, त्यो अधिकार प्रदेशले राख्दछ। हामीले त्यही प्रकारले कामहरू थालिसक्यौँ। अब साझा अधिकारको हकमा चाहिँ अहिले चाहिँ जुन प्रकारले चाहिँ सङ्घीय सरकारले महान अधिवक्ताको नेतृत्वमा चाहिँ एउटा कमिटी बनाएको छ र त्यसले काम थालेको छ र त्यसले फास्ट ट्र्याकमा कामहरू चाहिँ थालेर नमुनाहरू तल पठाउने, मस्यौदाहरू पठाउने भनिएको छ। यसरी चाहिँ हामी कानुन निर्माणका कामहरूलाई अगाडि बढाउँछौँ।
माननीय मुख्यमन्त्रीज्यूहरूलाई मैले यही कानुनहरूकै सन्दर्भमा राखेँ। अहिले 20-22 अथवा 2 दर्जन जति कानुन आवश्यक पर्ने देखिएको छ, तर तत्कालै यहाँहरूलाई कार्य सञ्चालन गरिहाल्नलाई आजैको मितिमा नभई नहुने कानुनहरू त्यस्ता के फाइन्ड आउट गर्नुभएको छ यहाँहरूले, जुन तत्कालै चाहियो?
अब मेजर कुरा कि आर्थिक ऐनसँग सम्बन्धित कुराहरू हुन्छन्, कसरी चाहिँ हामी बजेट ल्याउने, कसरी चाहिँ अब अर्थ अब आएको पैसालाई पनि खर्च गर्ने, कुन कुन शीर्षकमा खर्च गर्ने, के गर्ने भन्ने कुरा त कसले खर्च गर्ने, कसको आधिकारिकता हुने, यी कुराहरू त अब पहिले नै चाहिन्छ। अब नयाँ संरचनामा भइसकेपछि जे पनि अर्थमा आएर ठोकिएपछि त्यो पैसा कुन कहाँबाट कसले चाहिँ उसको चाहिँ कसको दायित्व हो, कसले खर्च गर्न सक्छ, खर्च गर्ने आधिकारिकता के हो, आदेश गर्ने उसको तरिका के हो भन्दाखेरि हामी विधिसम्मत लग्ने हो भने त्यसपछि प्रमुख त यो हुन्छ। दोस्रो कुरो आयो कि अब सरकार सञ्चालनकै क्रममा आवश्यक पर्ने कठिनाइहरू, अब आदेशका कुराहरू हुन्छ, प्रहरी प्रशासनका कुरा हुन्छ। प्रहरी प्रशासन को कुरा गर्दाखेरि अब तपाईँले अब निर्देशन गर्ने, आदेश गर्ने कुराहरू हुन्छ, शान्ति सुरक्षाका कुरा हुन्छ। अहिले चाहिँ तपाईँको अन्य मैले पटक पटक भन्दै आएका छौँ, अन्य प्रदेश र 2 नम्बर प्रदेशको सेन्सिटिभिटी फरक छ, त्यहाँको परिस्थिति वस्तुस्थिति फरक छ, त्यो कुराहरू आउँछ। अन्य जुन चाहिँ अब दिनानुदिन दैनिक पर्ने आवश्यक कानुनहरू हुनसक्छ, जस्तो कि विभिन्न सङ्घ सङ्गठनसँग जोडिएका उनीहरूसँग कसरी कोअर्डिनेसन गरेर अगाडि बढ्ने। अहिले चाहिँ हाम्रो अवस्थामा भन्नुपर्दाखेरि अहिले चाहिँ महिला हिंसाका कुरा, महिला तपाईँ सामाजिक रूपले पनि अलिकता अलि फरकै विशेषता राख्छ 2 नम्बर प्रदेश। अब त्यहाँ चाहिँ अब बढीमा भन्ने हो भने वुमेन्स भाइलेन्सका कुराहरू हुनसक्छ। त्यस्ता चाहिँ अलिकता अहिले हुन्छ नि, अलिकता रूढिवादी जुन सोचका अहिले पनि समाजमा रहेका जुन अन्धविश्वासहरू छन्, कुरीतिहरू छन्, त्यसबाट पनि अब विभिन्न किसिमका जुन अहिले परिस्थितिहरू निर्माण हुन्छन् त्यस्ता कुराहरू हुन सक्छ।
कानुनहरू ऐनहरूको कुरा गर्नुपर्दाखेरि एउटा त माननीय मुख्यमन्त्रीज्यू भन्नुभयो जस्तै यो अर्थ विधेयक नै हो, जुन विधेयक चाहिँ केही दिनमा प्रदेश सभामा सम्भवतः आजको बैठकमा प्रस्तुत हुँदैछ र त्यो पारित हुने क्रममा छ, जसबाट हाम्रो सम्पूर्ण चाहिँ बाटो खुल्छ, खर्चदेखि लिएर सबै चाहिँ विषयहरूमा। त्यसपछि दोस्रो भनेको चाहिँ स्थानीय तहका जनप्रतिनिधिहरूको सेवा र सुविधाको बारेमा पनि हामीले तत्कालै कानुन चाहिँ तर्जुमा गर्नुपर्ने आवश्यकता छ। यसमा कसरी एकरूपता ल्याउने, संविधानले के भनेको छ, अहिले गर्न के खोजिँदैछ, विभिन्न प्रदेश सरकारहरूले के के मतलब चाहिँ गरिरहनु भएको छ भन्ने कुराका आधारमा चाहिँ यसमा कसरी एकरूपता कायम गर्ने। हामीले स्थानीय तहका जनप्रतिनिधिहरूको सेवा सुविधा र पारिश्रमिकको कुरा गरिरहँदाखेरि पारिश्रमिक नै तोकेर जाने गरिकनको कानुन ऐन बनाउन सकिन्छ कि सकिँदैन, हाम्रो संविधानले त्यो आदेश दिन्छ कि दिँदैन, संविधानको त्यो भावना र मर्म छ कि छैन, वा कुन प्रकारले आवश्यक सुविधाहरूको चाहिँ प्रबन्ध गरेर स्थानीय तहका जनप्रतिनिधिहरूलाई सुविधाको बन्दोबस्त गर्ने, योसँग सम्बन्धित एउटा चाहिँ कानुन हामीले छिट्टै तर्जुमा गर्नुपर्छ, ताकि अहिले स्थानीय तहका जनप्रतिनिधिहरू निकै अप्ठ्यारोमा समस्यामा चलिरहनु भएको छ। एउटा यो कानुन छिट्टै चाहिँ बनाउनुपर्छ। तेस्रो भनेको चाहिँ हामीले चाहिँ यो भूमिसँग सम्बन्धित अहिले सबै प्रदेशमा यो समस्या हुन सक्छ। प्रदेश नम्बर 1 मा मुख्य समस्याको रूपमा देखा परेको छ कि जमिनहरूको चाहिँ खण्डीकरण गर्ने एउटा तीव्र अभियान छ, यसले हामीले रोक्नुपर्छ। किनभने हाम्रो एजेन्डा समृद्धिको छ। समृद्धिको एजेन्डालाई केन्द्रमा राखेर अब भूमि व्यवस्थापन कसरी गर्ने, योसँग सम्बन्धित एउटा चाहिँ कानुन छिट्टै नै बन्नुपर्छ। किनभने हामीले थुप्रै पूर्वाधारहरू हामीले खडा गर्नु छ। त्यसकारण यो मेरो आफ्नो चाहिँ प्राथमिकतामा छ। अर्को मतलब चाहिँ हामीले लगानी प्रवर्धन हामीले गर्नु छ। निजी क्षेत्रलाई हामीले अधिकतम समृद्धिको एजेन्डामा हामीले आकर्षित गर्नु छ, सहभागी जनाउनु छ। त्यसपछि विभिन्न मतलब चाहिँ गैर सरकारी क्षेत्र जसले पनि हामीलाई चाहिँ सहयोग गर्न सक्छ, लगानी गर्न सक्छ र वैदेशिक अब लगानीका कुराहरू केन्द्रीय सरकारसँग समन्वय गरेर हामीले चाहिँ गर्नुपर्ने हुन्छ। त्यसो हुँदा मैले आवश्यकता के महसुस गरेको छु भन्दा लगानी प्रवर्धन ऐन पनि एउटा हामीले छिट्टै बनाउनुपर्छ, ताकि सुरुबाटै हाम्रो समृद्धिको मतलब चाहिँ रोड म्यापमा हामीले सबैलाई चाहिँ हामीले आकर्षित गर्न सकियोस्, सहभागिता चाहिँ जनाउन सकियोस्। परिचालन गर्ने यति बेला त त्यो कुनै मतलब संरचना छैन। त्यसैले प्रादेशिक सुरक्षा समिति खडा गर्नुपर्ने र हुनुपर्ने चाहिँ आवश्यकता देखिन्छ। हामीले प्रदेश प्रहरी ऐन बनाउनु पर्ने हुन सक्दछ, किनभने प्रदेश को मातहतमा प्रहरी राख्ने प्रबन्ध गरिएको छ। त्यसो हुँदाखेरि यी विषयहरूसँग सम्बन्धित चाहिँ कानुनहरूलाई प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ भन्ने मैले चाहिँ महसुस गरेको छु।
मैले यसमा सोधेँ, छोटोमा यहाँ जवाबको अपेक्षा राख्छु। जस्तै यी कानुनहरूको जुन सूची छ नि, यसमा प्रदेश सरकारले अथवा त्यहाँ प्रदेश सभाले आफै अग्रसर भएर केही मस्यौदाहरू कतिको बनाइराख्नु भएको छ यहाँले?
हामीले त काम सुरु गरिसक्यौँ। प्रदेश नम्बर 1 मा हामीले चाहिँ एउटा छुट्टै कानुन मस्यौदा सुझाव समिति समेत हामीले गठन गरेका छौँ, 5 सदस्यीय क्याबिनेटबाट। त्यसले काम सुरु गरिसकेको छ। मन्त्रालयगत बन्नुपर्ने कार्यक्रमहरू कानुनहरूको ड्राफ्ट पनि बन्दैछ र हामीले अलिक फास्ट ट्र्याकमा जान सकियोस् भन्नका निमित्त हामीले छुट्टै एउटा चाहिँ समिति निर्माण गरेर हामीले चाहिँ काम थालिसकेको अवस्था छ। र यी कानुनहरू मैले जति पनि कानुनहरूको कुरा गरेँ, ऐनहरूको कुरा गरेँ, यी कानुनहरूको ड्राफ्ट चाहिँ मस्यौदा गर्ने काम सुरु भइसकेको छ।
यहाँबाट एक्सपर्ट नपठाए पनि अब हाम्रो आफ्नो स्तरबाट जुन तयारी गर्नुपर्ने जुन कानुनहरू छन् त्यसमा चाहिँ हामी तयारी गरेका छौँ। र मलाई के लाग्छ भने अब हामी पनि अब निकट भविष्यमै अब केन्द्रबाट जाओस् नजाओस्, संविधानले जुन कुरालाई हामीले प्रत्यायोजित गरेका र एउटा हामीलाई यहाँबाट पनि अब कुन कुन तपाईँ ऐन कानुन निर्माण गर्न सक्नुहुन्छ, एउटा सामान्य एउटा गाइडलाइन मात्र छ, त्यो गाइडलाइनलाई टेकेर हामीले कमसेकम 11-12वटा ऐन कानुनहरूलाई हामी चाहिँ विधेयक भनौँ न, विधेयक हामी चाहिँ तयार गरेका छौँ। र मलाई के लाग्छ भने हामी त्यसलाई अब आवश्यक प्रक्रियामा लगेर टुङ्ग्याउने हामी पहल गर्छौँ।
मलाई लाग्छ अब थोरै अलिकति प्रशासनिकतिर जाउँ। जस्तै यहाँहरू जिम्मेवारी सम्हाल्नुभएको करिब 1.5 महिना पुरा भएको छ। यस अवधिमा मुख्यमन्त्री कार्यालय, मन्त्री परिषद गठन भयो र यहाँहरूले अरन खटन गर्न सक्ने तपाईँहरूका मातहतका कार्यालयहरू कुनै छन् कि छैनन् जसलाई तपाईँहरू काम लगाउन सक्नुहोस् त्यस्तो?
अब हामीलाई अहिले त्यही समस्या त्यहाँ छ। अब हामीलाई हुन त प्रदेश सरकारै गठन भयो। अब प्रदेश सरकार गठन भएपछि मेरो चाहिँ अब यो धारणा हुन सक्छ यो प्रदेशको प्रमुखको हिसाबले मेरो आफ्नो दुई नम्बर प्रदेश प्रमुख, प्रदेश सरकार गठन भइसकेपछि प्रदेश सरकारले स्थानीय खास गरेर प्रशासन, चाहे प्रमुख जिल्ला अधिकारी होस्, चाहे प्रमुख जिल्लाका पुलिस प्रशासन हो, पुलिस होस्, उनीहरू प्रादेशिक सरकारको निर्देशनमा या प्रदेश सरकारले अब निर्देश गर्ने फिल्डमा त्यो सहयोग गरेर त्यो चाहिँ आदेशको पालना गरेर काम गर्नुपर्ने अवस्था हुन्छ। यो कुरा मैले हिजो प्रधानमन्त्रीलाई पनि भनेका थिएँ। तत्काल ऐन कानुन निर्माण नभइसकेको अवस्थामा प्रदेशमा पनि कानुन निर्माण भएको छैन, केन्द्रले पनि त्यसको अब त्यस किसिमको कुनै तयारी गरेको छैन। त्यसैले मैले हिजो पनि भने कि तपाईँ कमसेकम एउटा अध्यादेशले होस् या सर्टेन सर्कुलरले होस् या गृह मन्त्रालयको कुनै आदेशले होस्, त्यहाँका जुन प्रहरी प्रशासनका र स्थानीय प्रशासनलाई निर्देश गर्न सक्ने या प्रदेश सरकारको निर्देशन अनुसार काम कारवाही अगाडि बढाउने तपाईँ एउटा निर्देशन गरिसकेपछि काम गर्न सजिलो हुन्छ। अब प्रमुख जिल्ला अधिकारी मानिहाल्नुहोस् कि हामी हराएको ठाउँमा नजाने, केन्द्रको हामी केन्द्रका प्रतिनिधि हौँ, हामी चाहिँ अब अहिले पनि लबिङ सुरु छ जे हामी केन्द्रमै बस्नुपर्छ। अहिले त्यस किसिमको केन्द्रको अहिले पनि ह्याङओभर त्यही हुनसक्छ कि भोलिका दिनमा अब त्यहाँको प्रहरी र सिडिओ नै गयो भने हाम्रो के हुन्छ भन्ने कुरा एउटा शासकीय मानसिकताबाट अहिले प्रदेशमा अब पनि अब हाम्रै फेरि शासन रहोस् भनेपछि शासन त केन्द्रकै हो, हामी भनेको त यो मुलुककै देश संविधानलाई टेकेर हामी शासन गर्ने हो, केन्द्रले नै निर्देश गरेका सर्टेन नीति नियमलाई नै अवलम्बन गरेर हामीले शासन गर्ने हो। तर हामीले शासन गर्दाखेरिको, हामीले त्यहाँ राज्य सञ्चालन गर्दाखेरिको अवस्थामा त्यहाँ हामीबाट हुने कमी कमजोरीलाई नियन्त्रित गर्ने केन्द्रको आफ्नो ठाउँमा छ, तर हामी जायज ठाउँमा आदेश दिइरहेको छौँ, निर्देशन गरिरहेको छौँ छैन, त्यो कुरा केन्द्र सरकारले हेर्ने कुरा हो। तर पनि अहिले के देखियो भने अहिले पनि जुन केन्द्रबाट पनि विगतका सरकारको अहिलेसम्म, अब अहिले त भर्खर ओलीजीको सरकार आयो, विगतको सरकारको पनि के देखियो भने त्यो ह्याङओभर नगएको देखिन्छ र निश्चित ऐन कानुनहरू बनाएर चाहिँ सहजीकरण गर्नुपर्ने हो। यसमा प्रदेश सरकारलाई अब सञ्चालन गर, किन भन्दाखेरि अब त्यहाँ चाहिँ कुनै मर्डर हुन्छ, कुनै त्यस्ता चाहिँ अब डकैती हुन्छ, चोरी हुन्छ, या चाहिँ त्यहाँ आगलगी भयो, त्यहाँ चाहिँ अब बाढीको अब दिन आइरहेको त्यस्तो हो भने त्यो ठाउँमा इमिडिएट चाहिँ सर्भिस दिनुपर्ने आवश्यकता हुन्छ। अब चाहिँ हामी त केन्द्रीय कर्मचारी, हामीले खटन पटन गर्ने त केन्द्रको हो भन्ने कुरा गाली त आम जनसमुदायले त हामीले दिन्छ, जिम्मेवारी त तिमीहरूको हो। अहिले सरकार गठन भइसकेपछि तिमी किन आदेश दिन सकेका छैनौ? तिमी मानिहाल्नुहोस्, कुनै ठाउँमा त्यस्तो चाहिँ आपराधिक घटना भयो त अपराध भएपछि ओलीजी भन्दा पनि त्यहाँ प्रदेशको जिम्मेवारी बोकेका प्रमुख भनेको केन्द्रकै पिएमका त त्यहाँ रिप्रेजेन्टेटिभ प्रदेशमा त्यहाँ सिएमको भूमिका हुन्छ नि। अब साँच्चीकै हामी सङ्घीय प्रणालीमा गइसकेका छौँ भने मैले हिजो पनि भने कि सङ्घीयताको मानसिकतामा सङ्घीयता आउनुपर्छ। किनभने सङ्घीयतामा गइसकेपछि सङ्घीयतामा के भन्छ एउटा सेल्फ रुल र सेयर्ड रुल। अब सेल्फ रुलमा त्यहाँ त हामी चाहिँ बहुमत प्राप्त छौँ, हामीले बनाएको नीति नियम चाहिँ कार्यान्वयन भएन भने त सङ्घीयताको मतलबै भएन। त्यसैले हाम्रो पटक पटक यसमा जोड रहेको छ र हामी गर्दै आएका छौँ। ये कमसेकम त्यो स्थानीय जुन प्रशासनलाई नियन्त्रित गर्ने, निर्देशित गर्ने आवश्यक चाहिँ तपाईँ एउटा संयन्त्र खडा गरिदिनुहोस्। हामीले त्यसमा शासन गर्ने होइन, हामीले चाहिँ आपराधिक कार्य हुँदाखेरि त्यहाँ गडबडी हुँदा कुनै किसिमको त्यहाँ चाहिँ अब दुईतिरबाट दुई ठाउँबाट तपाईँ निर्देशनलाई उ गरिसकेपछि अब भन्छ नि मलाई सिडिओलाई मानिहाल्नु लाग्यो कि प्रदेश सरकारले मेरो केही गर्नै सक्दैन, अहिलेसम्मको मानसिकता त त्यही छ। पुलिसलाई लाग्यो भने हामीले यिनीहरूले केही गर्नै सक्दैन भन्ने कुरा मेरो निर्देशन किन मान्ने? मेरो निर्देशन नमानेपछि त्यो जिम्मा मानिहाल्नुहोस् कि शान्ति सुरक्षाको या चाहिँ त्यहाँको सुशासन र विकासको जिम्मा बोकेर चाहिँ प्रदेश सरकार गठन भएको छ, उसले कसरी काम गर्न पाउने मानिहाल्नुहोस्। त्यसैले हामी सुरुदेखि भन्दै आएका छौँ त्यस किसिमका जुन अहिले जुन हामीले फिल गरेको समस्या हो मुलुककै शान्ति स्थिरता, किनभने मानिहाल्नुहोस् दुई प्रदेश, दुई नम्बर प्रदेश विकसित भएन भने के यो मुलुक विकास गर्न सक्छ? त्यहाँ शान्ति स्थिरता बिग्रियो भने के यो मुलुकमा शान्ति स्थिरता हुन सक्छ? के त्यहाँ चाहिँ अब भ्रष्ट कर्मचारीहरू गएर चाहिँ ताण्डव नचाएर हामी केही नगर्न सक्ने अवस्थामा हुन्छ, मान्छेहरू त एकछिनको लागि गाली गर्छ, के यो मुलुक सुशासनयुक्त शासन दिन सक्छ त? भनेपछि अहिले पनि केन्द्रीय जुन केन्द्रीय एकात्मक मानसिकता छ त्यसमा परिवर्तन ल्याएर त्यहाँका जुन अब लोकल बडीले हामी भनेको भन्दाखेरि लोकल बडीसँग कोअर्डिनेसन गरेर, केन्द्रसँग पनि कोअर्डिनेसन गरेर अगाडि बढ्नुपर्ने हो। ठिक छ, केन्द्रले जुन निश्चित गर्नुपर्ने कामहरू गरोस्, केन्द्रले गरोस्, प्रदेशको भित्र उसको ज्युरिसडिक्सनभित्र पर्ने कुराहरू उसले चाहिँ त्यस किसिमको काम गर्ने वातावरण बनाउनु अहिलेको सरकारको तात्कालिक गर्नुपर्ने काम हो। तर के छ भने थायी सत्ता, थायी सरकारमा रहेका ब्युरोक्रेट्सहरू जो चाहिँ जहिले पनि उनीहरू एभरग्रिन, जहिले पनि यो मुलुकको सबभन्दा विडम्बना के छ म आज भनौँ कि कुनै पनि कानुन अहिले मुलुकमा आएछ, अहिले भनौँ न पचासौँ वर्षको कुरा गर्ने हो भने त्यो कर्मचारी फ्रेन्डली नै रहेछ।
क्षेत्रीय कार्यालयहरू, डिभिजन कार्यालयहरू सबै प्रदेश सरकारलाई छिट्टो हस्तान्तरण गर्नुपर्यो, नम्बर 1। नम्बर 2, मझौला प्रकृतिका योजना र आयोजनाहरू जति पनि सञ्चालनमा छन् बजेटसहित तत्कालै प्रदेश सरकारको मातहतमा हस्तान्तरण हुनुपर्यो, ताकि प्रदेश सरकारले प्रत्यक्ष रूपमा त्यसको कार्यान्वयनको पक्ष, त्यसको अनुगमनको पक्ष र समग्र त्यसको चाहिँ पक्षलाई हेर्न सकोस्। यो हिसाबबाट चाहिँ हामीले भनेका छौँ। त्यसो हुँदाखेरि हिजोको छलफलमा, प्रधानमन्त्रीज्यूसँगको छलफलमा हामीले यसलाई जोरदार रूपमा उठाएका छौँ र तत्काल प्रदेश सरकारलाई हस्तान्तरण हुने गरिकनको आन्तरिक मतलब चाहिँ तयारी भइरहेको कुराको हामीलाई त्यहाँ त्यो जानकारी प्राप्त भएको छ। त्यसैले अहिले मन्त्रालयहरू बनेका छन्, प्रदेश सरकार बनेको छ, तर कुनै पनि मन्त्रालयको मातहतमा कुनै पनि संरचना छैन जसले मतलब कुनै आधिकारिक रूपमा चाहिँ निर्देशन गर्न सकोस्, परिचालन गर्न सकोस्। अहिले त ती मन्त्रालयले आवश्यक विवरणहरू, रेकर्डहरू कलेक्सन गर्ने सम्मको मात्रै काम गर्न सक्छन्। तर जब प्रदेश सरकारमा हस्तान्तरण हुन्छन् र हुनुपर्छ, हामीले त्यही कुरा भनेका छौँ। त्यसैले चाहिँ यो सङ्घीयताको मर्म र त्यसको चाहिँ भावना अनुसार नै तत्कालै ती त्यस्ता संरचनाहरू प्रदेश सरकारले हस्तान्तरण हुनुपर्दछ, हामीले यो भनेका छौँ।
राई सरलाई यसमा मैले जोडेँ, यहाँ कुरो पनि उठ्यो, सिडिओहरू केन्द्र सरकारको मातहतमा रहनुपर्छ भनेर लबिङ गरिरहेछ। यहाँहरूको बुझाइमा चाहिँ, तपाईँको बुझाइमा त्यो के ठिक हुन्थ्यो? सिडिओ प्रशासन कार्यालय कहाँ रहनुपर्थ्यो?
यसको बारेमा अलिकति सङ्घीय सरकारसँग पनि आवश्यक छलफल र समन्वय हुन जरुरी छ। हामीले प्रादेशिक सुरक्षा समितिको कुरा गरेका छौँ। प्रादेशिक सुरक्षा समिति को अवधारणाबाट जान बित्तिकै यो अहिलेको समस्याको चाहिँ एउटा निकास निस्कन्छ, त्यसले एउटा निकास दिन्छ। त्यसो हुँदाखेरि चाहिँ यसको बारेमा हिजो हामीले प्रधानमन्त्रीसँग पनि पर्याप्त छलफल गरेका छौँ। जस्तो मतलब चाहिँ प्रदेश प्रहरीको कुरा, त्यसको मतलब चेन अफ कमान्डको कुरा एउटा होला, तर परिचालनको कुरा, प्रत्यक्ष मतलब निर्देशनको कुरा अर्को पक्ष छ। त्यसैले हामीले यो छुट्टै मतलब प्रादेशिक सुरक्षा समिति निर्माण गरेर यो अहिलेको मतलब जुन समस्या छ, यो मतलब जुन ग्याप छ, यसलाई चाहिँ हामीले पुरा गर्ने काम गर्नुपर्छ।
अर्को यो जस्तो स्थानीय सरकार, केन्द्र सरकार र प्रदेश सरकार तीन तीन सरकार हुँदाखेरि काममा दोहोरोपनादेखि लिएर अरू समन्वयमा त्यो दोहोरोपनाको अप्ठ्यारो कतिको हुनसक्छ?
त्यो हुन सक्ने सम्भावना रहन्छ, तर त्यो नरहोस् भन्नका लागि नै अब नियमित रूपमा जसरी प्रधानमन्त्रीज्यूले चाहिँ मुख्यमन्त्रीहरूको बैठक आयोजना गर्नुभयो, त्यो औपचारिकताको निम्ति थिएन। 6-7 घन्टा त्यो बैठक बस्यो, समग्र परिस्थितिको त्यहाँ विश्लेषण भयो। प्रदेशका सबै मुख्यमन्त्रीहरूले प्रदेशको तर्फबाट आफ्ना आफ्ना प्रदेशका सबै कुराहरू राख्ने काम भयो, धारणा राख्ने काम भयो र निष्कर्षमा एउटै गन्तव्य, एउटै ध्येय, एउटै लक्ष्य, प्रस्थान बिन्दु, मूल बाटो र गन्तव्य, शान्ति, स्थिरता, सुशासन, स्थायित्व, विकास र समृद्धि।
यसमा केन्द्रित हुने गरिकन भनेको केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार र यहाँले हो त्यो अप्ठ्यारो मतलबको जुन कुरा गर्नुभयो हो त्यो अप्ठ्यारो नरहोस् भन्नका निम्ति नै यी यस्ता बैठकहरू नियमित हुनुपर्छ। त्यो औपचारिकताको निम्ति होइन, साँचो अर्थमा सङ्घीयतालाई कार्यान्वयन गर्नको निम्ति, सङ्घीयतालाई जनताको घर दैलोमा जोड्नको निम्ति र विकास र समृद्धि र सम्पन्नता हासिल गर्नको निम्ति यी तिनटै तहका सरकारको बिचमा चाहिँ राम्रो समन्वय, सहकार्य र संयोजनको चाहिँ स्थिति बन्नुपर्छ र पुलको काम प्रदेश सरकारले गर्छ, स्थानीय सरकार र केन्द्रीय सरकारसँग। यसरी स्थानीय सरकारलाई हामीले सबभन्दा बढी प्रभावकारी बनाउनुपर्छ।
निश्चित रूपमा प्रदेश, केन्द्र र स्थानीय तहबीच एउटा राम्रो सम्बन्ध र एउटा राम्रो एउटा कोअर्डिनेसन भएन भने पक्कै चाहिँ गुड रिजल्ट दिन सक्ने आवश्यकता बन्दैन। किन भन्दाखेरि अब केन्द्रले होस् या प्रदेशले होस्, विकास गर्ने ठाउँ थलो त तपाईँको लोकल नै हुन्छ, चाहे त्यो मझौला योजनाको नाममा होस्, साना योजनाको नाममा होस्, ठुलो योजनाको नाममा। त्यसैले मलाई के लाग्छ, झन् चाहिँ यो के गरिएको छ भने यो अब संविधानमा त हामी भन्दै आएका थियौँ कि सङ्घीयताको जुन स्पिरिट हो त्यो स्पिरिटबाट अलग गएर चाहिँ अब जुन किसिमको सरकारको गठन गरिएको छ, हुन त स्थानीय त घर सेवा डेलिभरी गर्ने त लोकल ठाउँ नै हो, तर चाहिँ जसरी अब तीन तह खडा गरिएको छ र अब तीन तह खडा गरिएर अब तपाईँले भन्ने हो भने अब एउटा कर बाहेक प्रदेशले त्यो पनि कृषि आय बाहेक जम्मै चाहिँ अब त्योसँग एउटा स्थानीय तहसँग कोअर्डिनेसन गर्नुपर्छ। अब भन्नुहोस् त, त्यो स्थानीय तहसँग सधैँ चाहिँ प्रदेशले फाइट गरिरहने, सधैँ चाहिँ उसँग अब चाहे विभिन्न किसिमका जुन स्थानीय करहरू छन्, एकजना व्यक्तिले दुईटै ठाउँमा त कर तिर्न सक्दैन। तर कसरी अब यस किसिमका भने एकल कर उठाउन सक्ने कृषि आय, अब तपाईँलाई थाहा छ कि अहिले जम्मै चाहिँ कृषिमा आश्रित अब हामी पारी परिरहेका छौँ। यहाँका जनताहरू खाद्यान्न चाहिँ अर्बौँका यहाँ चाहिँ ल्याइराखेका छन्। तराई मधेसका जहाँ कुनै बेला खाद्यान्न आयात गरिन्थ्यो, अहिले चाहिँ चामल चाहिँ बाहिरबाट किनेर खाइराखेका छन्, खास गरेर पडोसीहरू। तर यस किसिमको अवस्था जुन अहिले परिस्थिति छ र जुन अब अधिकार अब दिने स्थानीय सरकारको नाममा जुन किसिमको अहिले र जुन एउटा संरचना खडा गरिएको छ, संविधानले जुन कुराले अहिले चाहिँ अवस्था बनाएको छ, पक्कै पनि अब प्रदेश र स्थानीय तहबीचको एउटा कोअर्डिनेसन भएन भने र प्रदेश र केन्द्रबीचमा कोअर्डिनेसन भयो भने तिनटै अब जुन एउटा सरकार छ तिनटै आपसमा एउटा एकअर्काको अब प्रतिद्वन्द्वी जस्तो देखिन्छ। हामी वास्तवमा भन्ने हो भने एकअर्काको सहयोगी भएर एउटा मुलुकलाई मुलुकमा सुशासन, शान्ति, स्थिरता र विकास र समृद्धि गर्नको लागि हामी जाने हो। अब हामी सधैँ लड्ने हो आफ्नो अधिकारको लागि भन्ने कुरा रिजल्ट कसरी आउन सक्छ, विकास कसरी हुन सक्छ भन्ने कुरा अवस्था आउँछ। त्यसैले यो जुन किसिमको संरचना खडा गरिएको छ, अब संरचना त खडा गरिए, स्थानीय सरकार त गठन गरी संविधानले नै जुन धेरै कुरा अधिकारहरू त दिए। अब हुन त प्रदेशको मत मस्यौदा समितिमा रहेको हेरेको छु कि प्रदेशकै हाराहारीमा जुन किसिमको अहिले जुन लोकल बडीलाई जुन किसिमको अहिले भनौँ न अहिले 761 सरकार छ, अब भनौँ 753, 7 र केन्द्र, त यसरी 761 सरकार नै अब कल्पना गरिएको छ। अब पक्कै पनि केन्द्रको संयोजन चाहिँ अब प्रदेशसँग नहुने, प्रदेशको चाहिँ स्थानीय तहसँग नभएपछि पक्कै पनि त्यहाँ चाहिँ अन्योलता सिर्जना हुन्छ, द्वन्द्व सिर्जना हुन्छ, फाइट हुन सक्छ र त्यहाँ चाहिँ अब शान्ति अब स्थिरता नभइकन विकासको के कुरा गर्ने जस्तो अवस्था आउँछ। त्यसैले यी तिनटै बिचमा गुड रिलेसन हुनुपर्छ।
अब अन्तिममा केही यस्ता प्रश्न छन् कि जुन चाहिँ अहिले हामीले धेरै केन्द्रसँग जोडेर गऱ्यौँ, जो तपाईँले तत्कालै आजभोलि नै गर्नुपर्ने हो यो खासमा, तर यो भइरहेको छैन। जस्तो प्रदेशको स्थायी राजधानी तोक्नको लागि तपाईँलाई केन्द्रले रोकेको छैन। प्रदेशको स्थायी राजधानी एक नम्बरको कहिले हुन्छ, कहाँ तोक्नुहुन्छ?
हामीले छिट्टै तोक्ने भनेका छौँ, किनभने आगामी प्रदेश सरकारले आफ्नो नीति कार्यक्रम र बजेट प्रस्तुत गरिरहँदा त्यसभन्दा अगाडि नै हामीले प्रदेशको राजधानी तोकिसक्नुपर्ने हुन्छ।
नामाङ्कनको विषयमा चाहिँ जस्तो त्यहाँ चाहिँ प्रदेश नम्बर 1 मा उठिरहेको छ कि त्यहाँ भौगोलिक पहिचानको कुरा गर्ने कि जातीय सांस्कृतिक पहिचान झल्किने खालको नामाङ्कन गर्ने भन्ने त्यहाँ विवाद नै छ। केही त्यहाँका स्थानीय दलहरूले त्यस्ता कुराहरू उठाइ पनि रहेछन्। तपाईँको चाहिँ के छ यसमा धारणा?
अब मागहरू, आवाजहरू, आफ्ना खालका दबाबहरू चाहिँ बलियो रूपमा प्रदेश नम्बर 1 मा उठि नै रहेका छन्। त्यो भौगोलिक पहिचानको आधारमा हुनु अत्यन्तै राम्रो हुन्छ, जस्तो सगरमाथा। त्यस्तै अब प्रदेश नम्बर 1 चाहिँ अब राई लिम्बूहरूको चाहिँ एउटा बाहुलता भएको चाहिँ प्रदेश छ, किराँतहरूको छुट्टै एउटा चाहिँ इतिहास छ, एउटा सभ्यता छ। त्यसो हुँदाखेरि चाहिँ त्यो पहिचानको आधारमा, त्यो सभ्यताको आधारमा चाहिँ किराँत प्रदेश बनाउनुपर्छ भन्ने कुरा पनि छ, लिम्बुवान प्रदेशको कुरा पनि छ। त्यसै गरी मतलब भौगोलिक हिसाबले, अन्य हिसाबले अब अरुण प्रदेश, कोशी प्रदेशको कुरा पनि छ। तर हामीहरू चाहिँ अब यो नामाङ्कनको विषयलाई पनि सबै दबाब, सबै माग, सबै आवाजहरूलाई समेत हेक्का राखेर उपयुक्त ढङ्गले यो नामाङ्कनको विषय पनि हामी टुङ्ग्याउन चाहन्छौँ।
जस्तो यो भूगोल र पहिचान दुइटै कुरालाई मर्ज गरेर जोइन्ट खालको नाम राख्ने सम्भावना नि छ।
त्यो पनि सम्भावना छ। त्यस प्रकारको चाहिँ छलफलहरू पनि सतहमा भइराखेको चाहिँ हामीले सुनिराखेका छौँ।
राजधानीको सम्बन्धमा संविधानले नै त्यो कुरालाई अब निर्देश गरिसकेपछि धारा 288 मा स्पष्ट रूपले दिएको छ कि प्रदेश सभामा कायम रहेको सदस्य सङ्ख्याको 2/3 हो। स्वाभाविक छ त्यहाँ अब सबैको चाहना हुनसक्छ। वीरगन्जमा पनि छ कि वीरगन्जै राजधानी भइदिँदा राम्रो हुन्छ, किनभने वीरगन्ज 8वटा जिल्लामध्ये एउटा मात्र महानगरपालिका हो, त्यहाँबाट मुलुकै रिभेन्यू ठुलो आउँछन्, अन्य पूर्वाधारहरू ठिक छ। उहाँ त्यहाँका स्थानीय जनताहरूको माग जनकपुर चाहना पनि छ कि बिचमा छ र यहाँ पनि अब हुने अब अस्थायी राजधानी त तोकिएकै छ। अब यस सम्बन्धमा अहिले राजधानी कहाँ राख्ने के राख्ने भन्ने कुरो यसमा व्यापक छलफलको आवश्यकता छ। र अब संविधानले नै जुन कुरालाई निर्दिष्ट गरिसकेपछि प्रदेश सभामा कायम रहेको दुई तिहाईले निर्णय गरिसकेपछि अब यसमा प्रदेश सभा सार्वभौम छ र प्रदेश सभाले नै निर्णय गरिसकेपछि यसमा मैले चाहिँ के भन्ने के नभन्ने कुरा आउँदैन। मैले चाहेर एउटा मुख्यमन्त्रीको हैसियतले मैले कुनै ठाउँमा चाहेर पनि हुने कुरा होइन, किनभने प्रदेशको सार्वभौम अधिकारलाई मैले च्यालेन्ज गर्न मिल्दैन, म चाहिँ भन्न पनि मलाई गाह्रो छ।
हजुर
तर पनि अब यसमा पनि अहिले चाहिँ बस्ने ठाउँ छैन,
हजुर।
काम गर्ने अवस्था छैन, केन्द्रको अवस्था यस्तै छ। त्यहाँ राजधानीको कुरा झिकेर किचलो गरेर अब यो चाहिँ द्वन्द्वको अहिले अवस्था मलाई लाग्दैन।
तर स्थायी संरचना निर्माण गर्न त तपाईँहरूले थालिहाल्नु पर्यो नि, किनभने अस्थायी।
र अहिले बस्ने ठाउँ त सरकारले मिलाइदियोस् न, बस्ने ठाउँ र बस्ने त्यहाँ चाहिँ कर्मचारी के छ भने संरचना के कुरा गर्नुहुन्छ, संरचना छ र के, कुन ठाउँमा संरचना छ? अहिले होटलमा मुख्यमन्त्रीहरू बसेर चाहिँ दिन काटिराखेको छ, के संरचनाको कुरा गर्नुहुन्छ?
यहाँहरू दुवैजनालाई आज सिम्बोलिक रूपमा पनि उपस्थिति छ। कारण के हो भने सङ्घीयताको उद्गम स्थल प्रदेश नम्बर 2 र त्यसपछि 1 नै हो र सामुदायिक हिसाबले पनि मधेसी र जनजातिकै यो माग हो सङ्घीयता। जुन सङ्घीयता कार्यान्वयनमा आयो, खाकामा आयो, सीमामा आयो। अब यो जनतालाई थाहा हुने गरी, भनौँ न, जनताले अनुभूति गर्ने गरी यहाँहरूले कसरी देखाउनुहुन्छ एउटा। दोस्रो कुरो, यो 1-1.5 महिनाको अवधिमा अभावका त धेरै चर्चा आयो, हामीले पनि अभावका न्युजहरू एकदम लेखिरहेछौँ, प्रदेश चलाउनै गाह्रो भयो। तर यस अभावै अभावको बिचमा दुईजना मुख्यमन्त्रीज्यूले केही प्रयास पनि गर्नुभएको छ कि, केही राम्रो कोसिस पनि गर्दै हुनुहुन्छ कि, केही योजनाहरू ल्याउन खोज्नु भएको छ कि, त्यसको बारेमा अलिकति जानकारी।
अब निश्चित रूपमा अब सरकार गठन भइसकेपछिको अवस्थामा प्रदेश सरकारले गर्नुपर्ने निश्चित रूपमा आवश्यक नीति नियमहरू त हुन्छन्। जस्तो कि मैले सुरुमै भनेका थिएँ कि त्यो प्रदेशभित्र रहने सबभन्दा प्रमुख कुरा सुशासनका कुरा हो र सुशासन सम्बन्धी काम गर्नको लागि अब निश्चित रूपमा अब जुन चाहिँ एउटा संयन्त्र निर्माण गर्ने कुरा छ र विभिन्न एउटा निकायहरूमा छलफल गरेर त्यसलाई चाहिँ एउटा ठाउँ ठाउँमा आफ्ना कुराहरू राख्ने कुराहरू छन्, त्यस कुरा एउटा जनसमुदायभित्र लगिएको छ, प्रयास भएको छ। अर्को कुरा कि त्यहाँ शिक्षासँग सम्बन्धित हो, खास गरेर तपाईँ हामी सबैलाई थाहा छ कि मानवीय विकास सूचकाङ्कमा सबभन्दा पछि परेको, अब दोस्रो सबभन्दा भनौँ न कमजोर नै 2 नम्बर प्रदेश हो। झन्डै त अब सिराहा र रौतहट त मुलुकै सबभन्दा पछि परेको ठाउँ हो।
तसर्थ मलाई के लाग्छ भने यस सम्बन्धमा अब खास गरेर त्यहाँको अर्को संरचना के छ भने अब जुन किसिमले छोरीबेटीहरूलाई शिक्षाप्रति आकर्षण गराउने, तिनीहरूलाई सुविधा दिने कुराहरू, त्यो चाहिँ अहिले पनि त्यो प्रदेशमा झन् चाहिँ अहिले पनि जुन लैङ्गिक विभेद छ त्यो पनि त्यहाँ ठुलो देखिन्छ। त्यसैले छोरीबेटीहरूलाई पढाउनको लागि छोरी पढाउ अभियानको लागि मुख्यमन्त्री छोरी हुन्छ नि, जस्तो कि बेटी पढाउने अभियानको सम्बन्धमा पनि हाम्रो तर्फबाट एउटा आउने दिनहरूमा एउटा नीति लिएको छ र त्यसमा पनि अब दलित जातिको हकमा शिक्षाको सन्दर्भमा खास गरेर डोम र मुसहर जातिको लागि कसरी हामी शिक्षामा उनीहरूलाई चाहिँ आकर्षण गर्न सक्छौँ र हुन त आउने दिनहरूमा अब त्यो प्रदेशको अर्को पनि विडम्बना छ स्वच्छता सम्बन्धी कुराहरू। अहिले पनि हुन त कागजमा धेरै ठाउँहरू चाहिँ अब ओडिएफ गरिसकेका छन्, तर पनि व्यवहारमा हुन सकेको छैन र सरसफाइ पनि अब तपाईँ पर्यटनको आकर्षण गर्न कुरा गर्छौँ तर चाहिँ सरसफाइ त्यो प्रदेशभित्र त्यतिकै अभाव छ। त्यति विभिन्न नीतिहरू अहिले चाहिँ हामी नीति तयार गरेका छौँ र नीतिलाई अब त्यसलाई बजेटभित्र राखेर त्यस ऐनहरू निर्माण गरेर हामीले त्यसलाई चाहिँ बिस्तारै चाहिँ एउटा मूर्त रूप दिने हामी प्रयास गर्नेवाला छौँ। र हाम्रो प्रयास अहिले चाहिँ अब बस्ने ठाउँको खडा गर्नुदेखि लिएर आवश्यक पर्ने नीति निर्माणका अहिले नीतिहरू तय गर्ने, नीतिहरू ल्याउने र ती नीतिमाथि टेकेर प्रोग्राम र विभिन्न किसिमका ऐनहरू बनाउने हामी चाहिँ अहिले चाहिँ हामी कन्सेप्टमा पुगेका छौँ।
यो सङ्घीयता भनेको चाहिँ संविधानको पन्नामा र किताबको पन्नामा लेखिने वा बोलिने शब्दावली मात्रै होइन। यो सङ्घीयता भनेको चाहिँ सबै जात, भाषा, धर्म, संस्कृति मान्ने नेपाली जनताहरूलाई राज्यसँग प्रत्यक्ष रूपमा जोड्ने कुरा हो यो सङ्घीयता भनेको। त्यसकारण यो सङ्घीयताको मर्म, त्यसको भावना, त्यसको स्पिरिटकै आधारमा प्रदेश नम्बर 1 मा म मुख्यमन्त्रीको रूपमा अहिले जिम्मेवारी मैले प्राप्त गरेको सम्हालिरहेको छु। 2 नम्बरमा माननीय मुख्यमन्त्रीज्यूले नेतृत्व गरिरहनु भएको छ। त्यसकारण हामीले बोल्ने शब्दावली र देखाउने नक्सामा मात्रै सङ्घीयताले हामीले सीमित गर्नु हुँदैन। त्यही भएर हामीले चाहिँ केन्द्रीकृत मानसिकता र त्यो सोच राख्नु हुँदैन। त्यही कारणले सङ्घीयतालाई कार्यान्वयन गर्नको निम्ति हामीहरू जानुपर्छ भनेर म जसरी तयार भएँ, जसरी अरू तयार हुनुभयो हो, अब हामीले जनताको प्रत्यक्ष घर दैलोमा सङ्घीयताको वास्तविक मर्म के हो, त्यसको भावना के हो भन्ने कुरा हामीले जनतालाई पस्काउनु छ, जनतालाई हामीले त्यो बुझाउनु छ। त्यो भनेको सुशासन, सुरक्षा, विकास र समृद्धि नै हो। त्यसकै माध्यमबाट हामीले चाहिँ जनतालाई प्रत्यक्ष रूपमा चाहिँ जोड्ने हो। अहिले यति बेला हामीले जनतालाई प्रदेश नम्बर 1 ले प्रदेश सरकारले प्रदेश नम्बर 1 का जनतालाई प्रदेश नम्बर 1 को सरकारले के भनिरहेछ भन्ने कुरा चाहिँ तपाईँले यदि सोध्नुभयो भने प्रदेश नम्बर 1 ले चाहिँ आफ्नो 100 दिने कार्यक्रमको घोषणा गरेर 100 दिनमा लागू हुन सक्ने कार्यक्रमहरूको कार्ययोजनामा तर्जुमा गरेर प्रत्यक्ष सङ्घीय संरचना अन्तर्गत प्रदेश सरकार बनेको छ। यो हाम्रो सरकार हो, यो राम्रो सरकार हो, अब सुरक्षा, सम्मान र सुशासनको ग्यारेन्टी हुन्छ भन्ने अनुभूति सुरुमै जनताले, प्रदेशवासी जनताहरूले प्राप्त गर्न सकुन् भनेर हामीले जनतासँग प्रहरीलाई जोडेर जनतासँग प्रहरी कार्यक्रम हामीले एउटा अभियानकै रूपमा हामीले सञ्चालन गर्ने कुरा गरेका छौँ। केही दिनमा हामी त्यसको औपचारिक शुभारम्भ गर्छौँ। विराटनगरमा मुख्यमन्त्रीले उद्घाटन गर्छ। त्यही समयमा 14वटै जिल्लामा शुभारम्भ हुन्छ। हामीले एउटा चाहिँ स्टिकर हामीले निर्माण गरेका छौँ, जहाँ सुरक्षाको युनिट, सबभन्दा तल्लो युनिट, बिचको युनिट र माथिल्लो युनिटको सुरक्षाको त्यहाँ सम्पर्क नम्बरहरू हुन्छ, आवश्यक सूचनाहरू हुन्छ। प्रत्येक मतलब प्रहरी त्यो शुभारम्भ भएको दिनबाट एक महिनाभित्रमा प्रत्येक प्रदेशभरिका घर दैलोमा प्रहरीको युनिट पुग्छ। एउटा स्टिकर मूल ढोकामा टाँस्छ, आवश्यक मतलब जानकारीहरू त्यो युनिटले दिन्छ। यसरी चाहिँ प्रत्यक्ष जनतालाई सुरक्षाको एउटा अनुभूति दिलाउने हिसाबले हामी अभियान चलाइराखेका छौँ। हामीले प्रदेश नम्बर 1 मा कुनै पनि ठाउँमा कुनै आपराधिक घटनाहरू घट्न लाग्यो अथवा घट्यो अथवा कुनै पनि मतलब सुरक्षासँग सम्बन्धित केही संवेदनशील कुराहरू आउन लाग्यो भने त्यो मूल ढोकामा टाँसिएको स्टिकरमा टाँसिएको रहेको नम्बरमा सम्पर्क गरेर आवश्यक सुरक्षाको प्रबन्ध इमिडिएट सहर बजारमा 20 मिनटभित्रमा, पहाडी इलाकाहरूमा 1 घन्टाभित्रमा सुरक्षाको युनिट अनिवार्य पुग्नुपर्ने प्रबन्ध हामीले गरेका छौँ। एउटै कलरमा हामीले ती युनिटहरूमा चाहिँ सवारी साधनको त्यसका निमित्त त्यो प्रयोजनको निमित्त व्यवस्था गर्ने समेतको चाहिँ हामीले एउटा चाहिँ योजना बनाएर हामी चाहिँ कार्यान्वयन हामीले गरिरहेका छौँ। यस अतिरिक्त हामीले थुप्रै शिक्षासँग, स्वास्थ्यसँग, विभिन्न मतलब चाहिँ सुरक्षासँग जोडेर, जस्तो कि हामीले महिला हिंसा विरुद्धको एउटा अभियान लागू, यो दुर्व्यसनी विरुद्धको चाहिँ अभियान, छुवाछुत विरुद्धको चाहिँ सचेतना अभियान, सुरक्षा सचेतना अभियान, यी यस्तो अभियानहरू चाहिँ हामीले 3 महिनाभित्र सञ्चालन गर्ने गरिकन, 100 दिनमा सञ्चालन गर्ने गरिकन को हामीले चाहिँ सुस्पष्ट कार्ययोजनाहरू बनाएर एक क्षणमै चाहिँ प्रदेश सरकार अगाडि बढिरहेको छ। यो भनेको प्रारम्भिक रूपमा जनतालाई सुशासन, सुरक्षा र सम्मानको एउटा चाहिँ अनुभूति दिलाउने हिसाबबाट हामीले यसरी अगाडि बढेका छौँ।
प्रदेश सरकार सञ्चालनका विभिन्न समस्या र अहिले अब प्रदेश सरकारहरूले कसरी काम गर्ने भन्ने विषयमा यहाँहरूले हामीलाई अमूल्य समय दिएर आफ्नो कुराहरू राखिदिनु भयो। दुवैजना मुख्यमन्त्रीहरूलाई हामी कान्तिपुरको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।